मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राडा नन्दबहादुर सिंहले विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बताउनु भएको छ। स्पष्ट भिजनका साथ आफू उपकुलपति बनेको भन्दै उहाँले विश्वविद्यालयलाई आमूल सुधार गर्ने दावी गर्नुभयो। बुधबार विश्वविद्यालयको 10औं वार्षिक उत्सवका अवसरमा बोल्दै उपकुलपति सिंहले 5वटा भिजन समेत पेश गर्नुभयो। विश्वविद्यालयको भौतिक संरचना पूरा गर्ने, उत्पादनलाई जोड दिने र विद्यार्थीले कमाएर पढ्ने नीति लागू गर्ने, पाठ्यक्रममा आमूल परिवर्तन गर्ने, विश्वविद्यालयलाई विश्वस्तरीय बनाउने उहाँको भिजन छ।
भौतिक संरचनाहरू पुरा गर्ने र यसलाई अगाडि बढाउने मेरो योजना छ। नम्बर 2, यसलाई एकाडेमी एक्सिलेन्सी कि सेन्टर अफ एक्सिलेन्सी एकाडेमी कि नेपाल र अन्तर्राष्ट्रिय क्षेत्रले नेपालमा यो कुरा हुँदैछ, अब त्यहाँ जाउँ पढ्न भन्ने हुनुपर्छ। नम्बर 3, यसको इकोनोमिक ग्रोथको मोडल हुनुपर्छ। अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयले सरकारले दिएको 20-40 करोड रुपियाँ मागेर विश्वविद्यालय चल्न सक्दैन लामो समयसम्म। सेल्फ रिलायन्ट विश्वविद्यालय, सेल्फ जेनेरेटिङ युनिभर्सिटी, आफैले उत्पादन गर्ने, आफै औद्योगिक क्षेत्रमा लाग्ने, आफैले हाम्रो प्रडक्ट लिएर बजारमा बेच्ने र हामीले उत्पादन गर्ने विद्यार्थीहरूलाई लर्न, अर्न एन्ड लर्न, कमाऊ र पढ भन्ने खालको सिद्धान्त, पार्ट टाइम जब विद्यार्थीलाई दिने खालको शिक्षा नीति कार्यक्रम गर्न चाहन्छु। अहिलेको हाम्रो परम्परागत कोर्स अफ स्टडी आमूल परिवर्तन गर्ने योजनामा छु म 6 महिनाभित्र। अहिलेको विश्वविद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालय बनाउने हो भने त्यहाँ विदेशी विद्यार्थी हुनु आवश्यक छ, त्यहाँ विदेशी प्रोफेसर हुन आवश्यक छ, हाम्रा विद्यार्थीहरू विदेशमा जान आवश्यक छ। कुनै विश्वविद्यालयमा हाम्रा मानिसहरू, हाम्रा प्रोफेसरहरू विदेशी विश्वविद्यालय गएर पढाएर 3-4 महिना त्यहाँ पढाएर फेरि यहाँ आएर यहाँको हाम्रो विश्वविद्यालयको विद्यार्थीलाई पढाउनु पर्ने हाम्रो स्टाफ चाहिन्छ र हाम्रो स्टाफ बाहिर पनि जाने, बाहिरको स्टाफ पनि हाम्रो विश्वविद्यालय आउने बनाउनु पर्छ। यो पाँचौँ कुराको लागि exchange of the professors and student हुनु आवश्यक छ।
अबको 6 महिनाभित्रै विश्वविद्यालयले अहिलेको पढाइ भइरहेको पाठ्यक्रमलाई आमूल परिवर्तन गरी 60% विश्वव्यापी विचार र 40% प्रदेशकै स्रोत साधनबारे समेटिएको पाठ्यक्रम तयार गरिने उहाँको भनाइ छ।
60% ग्लोबल लेभलको त्यसको सुरुवातदेखि अहिलेसम्म के छ त्यो ट्रेन्ड हामीले सिकाउनु पर्छ। त्यसो भयो भने हाम्रो विद्यार्थी हार्वर्ड होस्, अक्सफोर्ड होस्, क्याम्ब्रिज होस्, संसारको कुनै टप विश्वविद्यालयको विद्यार्थीभन्दा कम नहुन् भन्ने मेरो चाहना हो। दोस्रो कुरा, अब त्यसपछि दोस्रो रिजनल माग पुरा गर्न कर्णालीको 10 जिल्लाको प्राकृतिक स्रोत र साधनहरूलाई एड्रेस गर्ने गरी, त्यो अध्ययन गर्ने गरी कोर्स अफ स्टडी बनाउनु पर्छ 40%। त्यो 40% कोर्स अफ स्टडी मध्ये 10% नेपाल भन्ने देश बुझ्नु पर्यो, 30% कर्णाली बुझ्नु पर्यो, 10वटा जिल्ला बुझ्नु पर्यो। यस्तो भयो भने त्यो 100% हुन्छ। त्यसलाई पनि 60% प्र्याक्टिकल, 40% थ्योरी मात्रै पढाउनु पर्छ। अनि विद्यार्थीले त्यो कोर्स पढिसकेका दिन आफैले जब क्रिएट गर्ने, आफैले जब सिर्जना गर्ने, आत्मनिर्भरसँग बाँच्न सक्ने व्यक्ति बनाउन सकिन्छ।
उपकुलपति सिंहले आफ्नो कार्यकालभर मात्रै नभई बाचुन्जेल भ्रष्टाचार नगर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर काम गर्ने र पारदर्शितालाई आत्मसात गर्ने उहाँको भनाइ छ।
म आज प्रतिबद्धता गर्न चाहन्छु, म 4 वर्ष त होइन, यो पृथ्वीमा बाचन जिलसम्म मैले भ्रष्टाचार गर्दिनँ, सम्भावना छैन भ्रष्टाचार मेरो जीवनमा। म मध्यपश्चिम विश्वविद्यालयमा रहँदा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता मेरो एउटै कुरा हुन्छ। अब मैले 2-3 दिनपछि मध्यपश्चिम विश्वविद्यालयको भिसीको कार्यालयको अगाडि 4-5वटा साइन बोर्ड आउँछन्, सानसाना साइन ऊ त्यहाँ नारा आउँछन्। मैले त्यो नारा भ्रष्टाचार विरुद्धको नारा हो। अब मैले युवाहरूलाई आह्वान गरेको छु, सुर्खेतका भ्रष्टाचार विरुद्धमा लाग्ने युवाहरूलाई, आर्थिक आन्दोलनमा लाग्ने युवाहरूलाई, म उनीहरूलाई मेरो आन्दोलनमा सहभागी गराउँछु। मैले जनतालाई सहभागी गर्छु, जनतालाई भनेको छु मलाई सहयोग गर्नुहोस् भनेर पत्रकारलाई भनेको छु।
कोरोना भाइरस कोभिड-19 का कारण सार्वजनिक कार्यक्रम नभए पनि विश्वविद्यालयले अनलाइन मार्फत भर्चुअल कार्यक्रम गरी वार्षिक उत्सव मनाएको छ।